नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ, कतिजनालाई यसको आइपिओ पर्छ र आइपिओ सेकेन्ड्रीमा कारोबार हुन कति टाइम लाग्छ र यसको सेकेन्ड्रीमा प्राइस कतिसम्ममा पुग्न सक्छ, यसबाट हामीले कतिको प्रोफिट लिन सक्छौँ भन्ने जस्ता प्रश्नहरू तपाईँको पनि मनमा छन् भने अवश्य पनि यो भिडियो लास्टसम्म हेर्नुहोला। यो भिडियोमा हामीले सम्पूर्ण जानकारी दिएका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, आइपिओ अपडेटसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला भिडियोको नोटिफिकेसन सबभन्दा पहिला पाउनुको लागि। फागुनको 11 गतेदेखि फागुनको 15 गतेसम्ममा यसमा हामीले आवेदन दिएका थियौँ। अब यसको आइपिओ कतिजनालाई पर्छ त? यसले जम्मा 18,45,000 किता सेयर बिक्री खुला गरेको थियो जनरल पब्लिकको लागि। यसको आइपिओ रिजल्ट चाहिँ गोला प्रथाबाट हुनेछ। गोला प्रथाबाट आइपिओ बाँडफाँड गर्दाखेरि जम्मा 1,84,500 भाग्यमानी आवेदकहरूलाई चाहिँ यसको आइपिओ पर्नेछ। र अब कुरा गरौँ यसको आइपिओको प्राइस सेकेन्ड्रीमा कतिसम्ममा कारोबार हुन सक्छ त, हैन? यसको आइपिओ सेकेन्ड्रीमा कारोबार हुनुको लागि हामीले नेटवर्थ पर सेयर हेर्नुपर्ने हुन्छ। नेटवर्थ पर सेयर रहेको छ यसको 100 रुपियाँ 80 पैसा। त 100 रुपियाँ 80 पैसादेखि लिएर 302 रुपियाँ 40 पैसासम्ममा चाहिँ यसको पहिलो कारोबार नेप्सेमा हुनेछ। यसको आइपिओ रिजल्ट चाहिँ कहिले आउँछ त? यदि योभन्दा पहिले आइपिओ निष्कासन गरेका कम्पनीहरूको हिस्ट्री हेर्नुहुन्छ भने आइपिओ क्लोज डेटबाट 5 देखि 7 दिनभित्रैमा त्यो कम्पनीले चाहिँ आफ्नो आइपिओ रिजल्ट अनाउन्स गरेको थियो। यो कम्पनीको आइपिओ रिजल्ट पनि फागुनको 21 गतेसम्ममा आउन सक्ने सम्भावना रहेको छ। यदि ढिलो भयो भने त्योभन्दा अर्को हप्ताको मङ्गलबारसम्ममा चाहिँ यो कम्पनीले पनि आफ्नो आइपिओ रिजल्ट अनाउन्स गर्नेछ। अब तपाईँको प्रश्न हुनसक्छ, यो कम्पनीमा सर्ट टाइम प्रोफिट कमाउन सकिन्छ या लङ टाइम होल्ड गरेर बस्ने? त्यसको लागि मैले एउटा प्रोपर डेडिकेटेड भिडियो बनाएको छु, च्यानलमा गएर चेक गर्नुहोला। स्वरोजगार लघुवित्तको एफपिओ एनालाइसिस भिडियो पनि मैले च्यानलमा राखिदिइसकेको छु, त्यो पनि तपाईँ चेक गर्न सक्नुहुनेछ। अरू धेरै कम्पनीहरूको आइपिओ अहिले प्राइमेरी मार्केटमा खुलिरहेका छन्, ती कम्पनीहरूको पनि मैले अपडेट भिडियोहरू च्यानलमा राखिदिएको छु, तपाईँ त्यो भिडियोहरूलाई पनि एकचोटि चेक गर्नुहोला। अहिलेसम्म हामीसँग जोड्नु भएको छैन भने तपाईँ च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, हरेक भिडियोको नोटिफिकेसन सबभन्दा पहिला पाउनुको लागि र हरेक भिडियो सबभन्दा पहिला हेर्नुको लागि।